मेची र काली हो भन्छ नेपाल, म भन्छु मनभित्र। मेची र काली हो भन्छ नेपाल, म भन्छु मनभित्र। वास्तविक नेपाल छ भने कतै नेपाली मनभित्र। सबैले मन खोलेर भन जय जय नेपाल, जय जय नेपाल। भन्यौ कि सुन्यौ नेपाल सुन्दर शान्त र विशाल। होइन भने नेपाली नभन, वीरको छोरा नातिमा नगन।
पहिला केही पनि थिएन, त्यो एउटा बाँसको मादल दाईहरूले बनाइदिनुहुन्थ्यो। अनि उसलाई टाई चाहिन्थ्यो, एउटा रुमाल बुनेको रुमालको, मैले दिएको पनि छु तर यसले लाएन छ। त्यो रुमालको यहाँ उसलाई टाई बाँधिदिनु पर्थ्यो, अनि यस्तो यस्तो ढल्के टोपी लगाइदिनु पर्थ्यो। त्यहाँदेखि ऊ त्यो बाँसको मादल गीत बजाएर उहाँ गीत गाइराख्नुहुन्थ्यो सानोमा।
मायाले मूल बाटो भुलेछ, नौरङ्गी फुलबारी देखेर। मायाले मूल बाटो भुलेछ, नौरङ्गी फुलबारी देखेर। दिनदिनै मन रोइरहन्छ मेरो तिमीलाई सम्झेर। दिलको चोट झिकिदेऊ भनेर, झिकिदेऊ भनेर।
सुटुनी खुन्न जान्थ्यौँ नानी हामी। त्यति बेला हाम्रो खेती भनेको सुटुनी, सिबल तरुल, कोदो, धान हुन्थेन। अनि सुटुनी खुन्यो, सुन्दैछ कि बाबुआमा।
अनि खाना के खानु?
त्यही खानु, सुटुनी खानु।
सुटुनी खानु?
खुटुमा खुटु जुत्तालाई सिउने याकाङको चमारे, खुटुमा खुटु जुत्तालाई सिउने याकाङको चमारे। स्वदेशै बसी विदेशै जान्छु माया जन्न मारे, लै लै माया जन्न मारे।
आँखाभित्र बस्नु तिमी छातीमा निधाउनु, आँखाभित्र बस्नु तिमी छातीमा निधाउनु। सपनीमा पनि तिमी सुस्तरी सुहाउनु, विपनीमा पनि तिमी माया बनी आउनु आउनु यति चोखो। कतिचोटि थाकिसके दर्पणले तिमीलाई, कतिचोटि थाकिसके दर्पणले तिमीलाई। आज किन सोध्यौ नानी आफ्नो रूप वेलाई, हामीलाई पनि सोधिहेर, हामीलाई पनि सोधिहेर। के छ नानी तिम्रो मनमा दर्पण छाया, हेरी हेरी नानी गयो जोभामा।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। एकजना 47 वर्षीय अमित राई, जसको स्वर साँच्चीकै स्वर्गीय नारायण गोपालको भन्दा कम छैन। उहाँको रियाज नगर्दा अथवा 47 वर्षसम्म एउटा घर परिवार व्यवहार हरेक परिस्थितिले थिच्दा एउटा रियाजै नगरिकन नेचुरल भोइस त्यति मिठो छ भनेदेखि उहाँले बेलैमा ठाउँ पाउने र अझै पनि उहाँले ठाउँ पाउने अलिकति त्यसलाई साधना गर्न पाउने हो भनेदेखि कस्तो हुन्थ्यो होला। उहाँको भोइसलाई सबैजनाले मन पराइदिनु भएको छ। Thank you so much सबैजनालाई। र स्पेसल्ली अझै पनि उहाँको गीत रेकर्ड गराउने इच्छा छ, चाहना छ र यसमा चाहिँ तपाईँहरू जो जो यो फिल्डमा हुनुहुन्छ सहयोग गरिदिनु हुनको लागि म पनि अनुरोध गर्न चाहन्छु, किनभने यो उमेरमा पनि उहाँको भोइस दम र त्यस्तै गरेर त्यो मिठास अनि अझै पनि उहाँको इच्छा शक्ति उति नै रहेको कारणले गर्दाखेरि एउटा गरिबीले गर्दा पिछडिएको एउटा कलालाई, जादुमय स्वरलाई चाहिँ अगाडि ल्याउनको लागि तपाईँ हामी सबैजना मिलेर हातमा हात काँधमा काँध मिलाएर गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। र आज चाहिँ म फेरि उहाँको फलोअप भिडियो लिएर आएको छु, साथै उहाँको लागि केही सहयोग रकम पनि लिएर आएको छु। अहिले कसले कहाँबाट र कति पठाउनु भयो त्यो अहिले म डिटेलमा इन्फर्मेसन दिनेछु। अहिले चाहिँ म उहाँ प्लस उहाँको दिदी पनि हुनुहुन्छ है, अहिले दुवैजनालाई म स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँहरू दुवैजनालाई। दाइ सन्चै हुनुहुन्छ?
सन्चै।
अब पछिल्लो समयमा धेरै भाइरल पनि भइराख्नु भएको छ, धेरै मिडियाहरूले चाहिँ कभर गरिराख्नु भएको छ होइन, कस्तो फिल भइरहेछ?
मलाई राम्रै फिल भइरहेछ। मिडियाको सम्पूर्ण पत्रकार साथीहरू, कार्यकारिणी सम्पूर्ण साथीहरूले होइन मलाई हौसलाको साथ मलाई साथ दिइराख्नु भएको छ, त्यसमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके दिदी, अब हजुरको भाइ होइन यसरी गाएर अहिले सबैजनाले मन पराइदिइराख्नु भएको छ होइन, हेरिराख्नु भएको छ होला नि उहाँको भिडियो त हेर्नुहुन्छ?
हजुर हजुर,
कस्तो लागिरहेछ आफ्नो भाइ त्यस्तो हुँदाखेरि, सबै मान्छेले चाहिँ राम्रो कमेन्ट गर्दाखेरि?
मलाई त एकदमै राम्रो भइराखेको छ, मलाई एकदम हल्का भइराखेको छ। मलाई मेरो भाइ अब यति उमेरमा पनि यतिको राम्रै रहेछ भन्ने मलाई एउटा हल्का मचिरहेछ। मलाई त्यसमा मैले भाइलाई धेरै धेरै धन्यवाद दिने गर्दैछु। अब
सानोमा पनि खुब गीत गाउनुहुन्थ्यो होला है?
सानो सानो यत्रो हुँदाखेरि ऊ गीत गाउनुहुन्थ्यो। उसलाई एउटा बाँसको मादल हुन्थ्यो, पहिला केही पनि थिएन, त्यो एउटा बाँसको मादल दाइहरूले बनाइदिनुहुन्थ्यो। अनि उसलाई टाई चाहिन्थ्यो एउटा रुमाल बुनेको रुमालको, मैले दिएको पनि छु तर यसले लाएन छ।
ओके।
त्यो रुमालको यहाँ उसलाई टाई बाँधिदिनु पर्थ्यो, अनि यस्तो यस्तो ढल्के टोपी लगाइदिनु पर्थ्यो। त्यहाँदेखि ऊ त्यो बाँसको मादल गीत बजाएर उहाँ गीत गाइराख्नुहुन्थ्यो सानोमा।
कुन गीत गाउनुहुन्थ्यो धेरै चाहिँ?
त्यो बेलाको गीतहरू भनेको यस्तै अब त्यो छम्म छम्म नाचिदेऊ झम्म बैरङ्गीको बुझाइदेऊ यो मन भन्ने गीतहरू गाउँथ्यौँ के।
गीत अझै याद छ है हजुरलाई?
अझै याद छ।
दाइ त्यो गीत याद छ हजुरलाई?
हजुर, त्यो गीत अहिले पुरै नै लोप भइरहेछ होइन। अब त्यतिखेर गीत गाएको, अहिले त्यो गीतलाई चाहिँ अलिकति शब्दहरू मैले भुलिरहेको
ए शब्दहरू बिर्सिनु भयो, गाउनुहुन्थ्यो त्यो बेला पुरै ढाका टोपी लगाउनु पर्ने ऊ बेलादेखि नै।
ऊ बेलादेखि।
ओके, ल एउटा गीत सुनाउन दाइ, तपाईँको फेरि अब सुरुमै एउटा गीत सुनेन भने मजै आउँदैन, कति बेला सुनौँ भन्ने भइरहेको हुन्छ क्या। ल दाइ एउटा गीत है।
हुन्छ। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सिने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सिने छन् साराले पुराना प्रेमका कथा। आँखाभित्र बस्नु तिमी छातीमा निधाउनु, आँखाभित्र बस्नु तिमी छातीमा निधाउनु, सपनीमा पनि तिमी सुस्तरी सुहाउनु, विपनीमा पनि तिमी माया बनी आउनु आउनु, यति चोखो आहा, यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सिने छन् साराले पुराना प्रेमका कथा।
वाउ, यो गीत पनि गाउनुहुन्थ्यो पहिलादेखि नै?
यो गीत भनेको चाहिँ अलिक ठुलो भएर अलिक उमेर पुगेपछि उसले जुन त्यो डुल्ने घुम्ने उसको उमेर आएपछि गायो।
हजुर।
अनि त्यो सानोको कुरा चाहिँ त्यो सानैमा त्यस्तै हामी दिदीहरूले गाएको, कुनै फुपूहरूले गाएकै गीत गाएर ऊ पनि हिँड्दै गर्थ्यो। अनि मादल यस्तो त्यति बेलाको मादलहरू बजेपछि उसले एकदम त्यो उसको कतै तनमनमा त्यो मादल बजेको चाहिँ उसले ताल सुनिराख्नुहुन्थ्यो सानोमा।
तपाईँहरू पनि गीत गाउनुहुन्थ्यो होला ऊ बेला त?
हामी गयो अलिअलि त्यही बाबु दाजुहरू गीत गाएको मात्रै याद छ मलाई। म सानैदेखि अलिक म 16 वर्षमा अर्काको घर बिहा भयो।
ए 16 वर्षमा बिहा गर्यो।
म अनि अर्काकै घरमा मलाई अहिले धेरै वर्ष पछाडि अहिले म 8 सालको मान्छे, अहिले यो सालदेखि मात्रै यो गीतहरू म यहाँ माइतीको छेउमा फेरि आइकन चाहिँ मलाई यो याद भयो। उता हाम्रो उता घरपट्टि चाहिँ अब छैन, झापामा चाहिँ घरको घर मालिकहरूको चाहिँ अलिकति उहाँहरू चाहिँ अलिक यस्तै राजनीति त्यस्तैतिर मात्रै पढालेखा लाउरे साउरे त्यस्तो मात्रै, यस्तो गीतहरूको चाहिँ उहाँहरूलाई
ए ओके। ए ओके ओके। हजुरले 16 वर्षमा बिहे गर्दाखेरि चाहिँ उहाँ कति वर्षको हुनुहुन्थ्यो?
16 वर्षमा म बिहे गर्दा त्यस्तै 7 वर्ष
हो, याद छ हजुरलाई दिदीको बिहा गरेको?
हजुर हजुर
ए, बिहा गरेर पठाएको याद छ है हजुरलाई?
हजुर।
कस्तो थियो बाल्यकाल उहाँको? अब जस्तो उहाँसँग त्यस्तो राम्रो प्रतिभा हुँदा हुँदै पनि उहाँले उजागर गर्न पाउनु भएन रहेछ होइन?
त्यो बेलाको हाम्रो स्थितिहरू अवस्थाहरू त्यस्तै गाई चराउने, गोरु चराउने, घाँस काट्ने, स्कुल पढ्न जाऊ भन्ने कुरा शब्दहरू त्यति ननिस्किने, अनि गाईबस्तु अघाएन अघायो, गोबर सोहोर, हलो जोत, सानै उमेरदेखि हलो जोत, अनि हलो तास, जुवा तास, त्यस्तो उमेर त्यस्तो समयहरू भेटेको थियौँ हामीले। अनि त्यस्तै अब लत्ता कपडाहरू पनि अब त्यति यो हुन्थेन, हाम्रो स्थिति अलिक कम थियो। हाम्रो बुवा आमाले हामीहरू 12 जना हो, अनि 12 जना
12 जना। कतिजना दाजुभाइ, कतिजना दिदीबहिनी?
हामीहरू 4 दिदी बहिनी, 7 8 9 भाइ माइती।
ए ओके, 9 जना माइती है।
9 जना माइती
हजुर चाहिँ कुन भाइ?
म
जन्तरे।
जन्तरे? ओ my God.
अहिले यहाँ आउनुभएको साल दाजु,
अरू पनि यस्तो फिल्डमा हुनुहुन्छ? यो गीत गाउने, मादल बजाउने त्यो टाइपको सङ्गीत क्षेत्रमा रुचि राख्ने अरू पनि हुनुहुन्छ?
हुनुहुन्छ, दाइ आउनु भएको छ, अर्को दाइ पनि आउनु।
यहाँ साल दाजु एउटा आउनु भएको छ। अनि साल दाजुको चाहिँ यो सारङ्गी बजाउने, अन्तरे भाइको चाहिँ मादल बजाउने, अब आउँदै हुनुहुन्छ।
ए, भनेपछि परिवारभित्र धेरैजना हुनुहुन्छ सङ्गीतलाई रुचि राख्ने, तर उहाँहरू पनि प्रोफेसनल रूपमा अगाडि बढ्न चाहिँ सक्नु भएन है?
हजुर, उहाँहरूको अलिक यो बजाउनुमा मात्रै यो गीतहरू अलिअलि गाउनुहुन्छ उहाँहरू पनि।
अनि त्यो बेला सानोमा पनि जस्तो दाजुहरू चाहिँ गीत बजाउने, भाइ चाहिँ गाउने त्यस्तो गर्नुहुन्थ्यो?
बेलुका बेलुका उहाँ हाम्रो बुवाहरू पनि अलिकति यो तिहारमा मारुनीको एउटा नाच हुन्छ नि, त्यो नाचमा चाहिँ हाम्रो बुवाहरू पनि घुम्नुहुन्थ्यो, नाच्नुहुन्थ्यो। अनि त्यो बिरहनी समला त्यस्तै त्यो मारुनी बनाएर अनि नाच्ने कामहरू गरेर तिहारमा चाहिँ गर्नुहुन्थ्यो। अनि हाम्रै घरमा चाहिँ पहिल्यैदेखि पनि म सानै उमेर हुँदादेखि पनि हाम्रै घरमा यस्तो कार्यक्रमहरू चाहिँ काकाहरू दाजुहरू आउनुहुन्थ्यो, फुपूहरू, अनि त्यो सुन्नलाई हाम्रो घरमा चाहिँ ठुलो हाम्रो राम्ररी एउटा ऊ जस्तो बस्थ्यो, पार्टी जस्तो, हजुर बस्ने ठाउँ थियो, हाम्रो घर फाटिलो हुन्थ्यो।
बस्ने ठाउँ बनाएको थियो? ए ओके। त्यो बेला तपाईँलाई जस्तो अब भाइको स्वर सुनेर होइन परिवारको अरू सदस्यहरूले चाहिँ के भन्नुहुन्थ्यो? ऊ चाहिँ अब गायक हुन्छ भन्ने खालको त्यो खालको हुन्थ्यो कि हुन्थेन त्यो बेला चाहिँ?
त्यो बेला त यो अहिले यस्तो गायकहरूको त कुरा त्यस्तो हामीले त बुझ्यौन सुन्यौन, तर बुवाहरूले चाहिँ भन्नुहुन्थ्यो यसले समलाको यो समलामा पनि अब लामो तानेर समला गाउनुपर्छ नि, बिरहनी यस्तो बिरहनी समलामा चाहिँ यसको स्वर खुबै राम्रो हुन्छ भन्ने कुरा र बुवाहरू त्यसो भन्नुहुन्थ्यो।
बुवाले त्यसो भन्नुहुन्थ्यो। बुवालाई पनि इच्छा चाहिँ थियो छोराले गाओस् भन्ने चाहिँ थियो होइन?
बुवा नै बजाउनुहुन्थ्यो नि, समला गाउनुहुन्थ्यो हाम्रो बुवाले, बिरहनी गाउनुहुन्थ्यो।
ए ओके।
अनि यो एउटा ठुलो ठुलो के अरे यो पहिला त अब हाम्रो खोइ के हो त्यो चाहिँ म बुझ्दिनँ, कुनै छोराछोरी जन्म भएन भने पनि त्यहाँनिर 7 दिनसम्म त्यो समला बिरहनी गाएर अनि त्यसको मुद्दुम गरेर अनि दाता थुनेर अनि त्यहाँदेखि ठुलो ठुलो यो गर्ने कामहरू पनि गर्नुहुन्थ्यो हाम्रो बुवाले।
ए ओके। ए ओके। अब दाइ फेरि अर्को एउटा गीत सुनौँ
हुन्छ
दिदीको लागि स्पेसल।
हुन्छ। कहिले काहीँ मनका कुरा हामीलाई पनि भन, ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन दर्पण छाया हेरी हेरी नानी गयो जोभन।
हाम्रो पनि दर्पण।
कहिले काहीँ मनका कुरा हामीलाई पनि भन, ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन दर्पण छाया हेरी हेरी नानी गयो जोभन, दर्पण छाया हेरी हेरी नानी गयो जोभन।
कतिचोटि थाकिसके दर्पणले तिमीलाई, कतिचोटि थाकिसके दर्पणले तिमीलाई, आज किन सोध्यौ नानी आफ्नो रूप वैलाई, हामीलाई पनि सोधिहेर, हामीलाई पनि सोधिहेर, के छ नानी तिम्रो मनमा दर्पण छाया, हेरी हेरी नानी गयो जोभाना।
वाउ, साँच्चीकै मिठो गाउनुहुन्छ होइन? जस्तो उहाँको यति लामो समय ग्यापिङ भयो कि बिच बिचमा पनि उहाँले गाउनुहुन्थ्यो कि अहिले पछिल्लो समयमा मात्रै उहाँले गाउन थाल्नु भएको?
उहाँको मेरो भाइको चाहिँ अब यस्तो भयो, अब उहाँको सुरुदेखि नै भनौँ न होइन, अनि उमेर पुग्यो, उमेर पुगेपछि यस्तै गाउँदै हिँड्दा कहीँ यस्तो बिहा भतेरमा अहिले जस्तो बिहेतिर कुनै पूजातिर बोलाउँथ्यो भने त्यही दसैँ तिहारमा हुन्थ्यो। त्यति बेला गाउँदा हिँड्दा उसको जवानी भएपछि गाउँदै हिँड्दाखेरि यो अब उसले यस्तो योमा पुगौँ भनेर त गाउँदै हिँडेको थियो होला हिँड्नु चाहिँ, तर अब उहाँले चाहिँ बिहे गरिहाल्नु भयो क्या यो बुहारी। यो बुहारी पनि नाच्दो रहेछ अलिअलि, अनि त्यस्तै उनीहरूको योमा अनि त्यतिकै यिनीहरूको लभ माया प्रीति बसिगएछ।
ए, दाइ गाउने भाउजू नाच्ने हो?
अनि नाच्छ अलिअलि रहेछ बुहारी पनि, तर त्यो बुहारी अनि भगाउने यिनीहरूको सल्लाह भएछ। भगाएर मेरै घरमा ल्यायो उहाँ झापामा।
ए, ओके ओके,
अनि भगाएर लिएपछि अब जवानी थियो यो 20-21 को मात्रै थियो त्यो बेला, अनि उमेर पनि त्यस्तै राम्रो, गीत पनि त्यस्तै राम्रो भनेपछि उसलाई धेरैजनाले पिछा गर्यो।
ओके ओके,
तर त्यति बेला अब अलि अहिले जस्तो ज्ञान भयो, पिछा गरे पनि उसले त्यसलाई एकछिन है भनेर चाहिँ ऊ हिँड्नु पर्थ्यो। तर उसले अब बिहे गर्नु भनेको के नै हो भन्ने त हुन्थ्यो नि उहिलेको मान्छेलाई। अनि त्यहाँदेखि लिएर बुहारी भगाएर लिएपछि छोराछोरी भयो, व्यवहारले थिच्यो, बुवा पनि खस्नुभयो, मम्मी पनि खस्नुभयो, दाइ भाइहरू सबै बिहे गर्दै छुटी जानुभयो।
व्यवहारले थिच्यो।
अनि त्यहाँदेखि उसलाई व्यवहारले थिच्दै लग्यो, यी छोराहरू तिन भाइ भइगयो। त्यहाँदेखि यसो त्यसो उहाँहरू के के यसो व्यापार सेपार के के गर्दै अब खाऊँ भन्नेपट्टि लाग्यो। उनीहरू घर व्यवहारपट्टि दुईजना भएर लागे। दुईजना भएर लागेपछि गीत सित गाउनु ओर्नु नाच्नु हरायो त्यतिकै बिचमा।
हो दाइ, बिचमा बिहे गरेपछि चाहिँ तपाईँ अलिकति ब्याक हुनुभएको हो?
ब्याक भयो। अनि छोराछोरी बिरामी पऱ्यो के पऱ्यो, अनि त्यति बेलाको समस्या खान थिएन, यो झोर जङ्गल, यो गाउँहरू त यो राजमार्गको उत्तर जस्तो मात्रै थियो, सफाइ मात्रै, भित्रभित्रै झुप्रा झापडी घर, उसकोमा गयो त्यस्तै, उसकोमा गयो त्यस्तै। त्यति बेलाको
अहिलेसम्म पनि उहाँको आर्थिक अवस्था चाहिँ अलि न्यून नै देखिन्छ क्या होइन, जुन किसिमले बस्नु भएको छ।
न्यून छ अहिलेसम्म पनि।
तपाईँहरूकोमा बरु अलिकति सहज रहेछ। अहिले तपाईँहरूको घरमा आएर हामी यसरी इन्टरभ्यू गरिराख्दाखेरि देख्यौँ हामीले होइन, बसाइ पनि तपाईँहरूको अलिक सहज छ।
हजुर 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 हजुर।
उहाँको चाहिँ अलिकति कमजोरी छ क्या दाइले, किन के कुराले गर्दा अलिकति पछाडि पर्नुभयो?
उहाँहरूको अब यो ठाउँमा जग्गा छ तर खेती हुँदैन। जग्गा भए पनि खेती नहुने, त्यही माथि जग्गा पनि कम, त्यही घर बसेकोहरू मात्रै छ।
ए ओके,
अनि त्यहाँदेखि छोराहरू पनि अब त्यही घर बसेको, हजुर।
उहाँहरूको सम्पत्ति त्यही घर जग्गा घर भएको मात्रै हो।
अनि अब त्यति नै छ। अनि त्यसमा खेती हुँदैन। अनि यसो अब के के छोराहरू यसो साइडतिर काम गरेर जनमन यस्तै त्यस्तै गरेर यसो बुवा आमालाई दिनुहुन्छ। अब यिनीहरू भनेको बुढाबुढी भइगए, अनि अलिकति स्थितिले गर्दा पनि अब छिट्टै ब्याक भयो नि।
अलिकति ब्याक भयो होइन दाइ? दाइ अब यो व्यवहारिक कुरा भयो होइन, अब
हजुर
हजुर
अलिकति पुरानो कुरा सम्झौँ। दिदीले कतिको पिट्नुहुन्थ्यो? हुन त सानैमा बिहा गरेर गइसक्नु भएछ, सानो हुँदाखेरि तपाईँ चकचक गर्ने, दिदीले पिट्ने त्यस्तो हुन्थ्यो कि नै?
हजुर, दिदीले मलाई पिटेन, अब हुर्काउने नै उहाँ हो।
पिट्नुहुन्थेन? माया गर्नुहुन्थ्यो? ए तपाईँले नै हुर्काउनु भएको हो?
हजुर।
ए ओके, मम्मी त हुनुहुन्थ्यो होला नि त?
मम्मी हुनुहुन्थ्यो।
मम्मी हुनुहुन्थ्यो।
मम्मी भए पनि मम्मी काममा जाने भएको भएर?
हजुर, र झापामा हुँदा अब भिनाजु चाहिँ अब पाहाडतिर हुनुहुन्थ्यो होइन, अनि दिदी एक्लै हुनुहुन्थ्यो होइन, अनि उहाँलाई म साथ दिन्थेँ।
ए तल तपाईँ झापा बस्नुभयो दिदीसँग?
हजुर हजुर, दिदीसँग।
ए ओके। सबैभन्दा माया गर्ने चाहिँ कुन दिदी हुनुहुन्थ्यो?
उहाँ नै हो।
उहाँ नै हो?
ल यो यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर सजेसन दिने पनि दिदी नै हो?
दिदी नै।
ए, अहिलेसम्म पनि स्टिल होइन?
अहिलेसम्म।
अहिले त छिमेकी पनि भएर बस्नु भएको रहेछ।
हजुर हजुर।
ए, त्यस्तो कुराहरू याद छ जुन कुराहरू चाहिँ दिदीसँगको क्षण म कहिले पनि बिर्सिन सक्दिनँ, दिदी र मेरो चाहिँ यो कुराले गर्दाखेरि अझै धेरै आत्मीयता छ भन्ने खालको त्यस्तो पलहरू छ?
हजुर, हामी लखनपुर गाविस 6 नम्बरबाट चाहिँ दमक चाहिँ जानुपर्ने होइन। अब दिदी अब व्यापार गर्नुहुन्थ्यो, म घर रुङ्ने। धेरै धेरै अब टाढो। अब त्यतिखेर झापा पनि त्यस्तै थियो, बडा बडा सखुवाको रुखहरू लडेको हुन्थ्यो बाटोमा होइन। अनि दिदी व्यापार गर्नु जानुहुन्थ्यो, व्यापार गरेर आउनुहुन्थ्यो। अनि अब खानेकुराहरू के के किनेर ल्याउनुहुन्थ्यो, दमकै पुग्नु पर्थ्यो होइन। अब अरू बजार भनेमा केही नपाइने, ठुलो बजार भनेको चाहिँ त्यति दमक हो, त्यता आउनुहुन्थ्यो, म चाहिँ घर रुङ्थेँ। अनि त्यसरी चाहिँ पुरानो कुराहरू दिदीसँग बस्दाखेरिको कुरा।
ए ओके, कति वर्ष बस्नुभयो दिदीसँग?
दिदीसँग धेरै बसेँ म, लगभग 10-15 वर्ष नै जस्तो बसेँ।
10-15। बिहा गरेपछि मात्रै आउनुभयो कि क्या हो? हो?
त्यहाँदेखि चाहिँ अनि यता आएँ झापादेखि। अनि यता आएपछि चाहिँ अनि त्यही बिहे गर्ने कुराहरूमा चाहिँ अब अल्झियो।
अल्झिनु भयो। के भाउजूलाई चाहिँ खास त्यो प्रोग्राममै जाँदा त्यस्तो गीत गाउने क्रममै जाँदाखेरि भेट्नुभयो कि कसरी भेट्नु?
हजुर, अब यस्तो बिहा पूजाहरू हुन्थ्यो, अनि त्यस्तो समय चाहिँ हजुर त्यो जागृत बस्नुपर्ने हुन्थ्यो होइन।
त्यसरी नै भेटेको? तपाईँलाई बोलाउने त्यो बेला? कुन गीत धेर गाउनुहुन्थ्यो त्यो बेला चाहिँ?
त्यतिखेर यस्तै गीतहरू, नारायण गोपालको गीतहरू होइन, त्यस्तै गीतहरू।
अब फेरि एउटा सुनौँ है।
एउटा स्वदेश गान गाउँ है।
Okay, sure sure.
ए धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई, ए धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई, शिरखडा पारी नेपाली हुन मनै हो भन्नलाई, होइन भने नेपाली नभन, वीरको छोरा नातिमा नगन, होइन भने नेपाली नभन, वीरको छोरा नातिमा नगन। मेची र काली हो भन्छ नेपाल, म भन्छु मनभित्र, मेची र काली हो भन्छ नेपाल, म भन्छु मनभित्र, वास्तविक नेपाल छ भने कतै नेपाली मनभित्र। सबैले मन खोलेर भन जय जय नेपाल, जय जय नेपाल, भन्यौ कि सुन्यौ नेपाल सुन्दर शान्त र विशाल, होइन भने नेपाली नभन, वीरको छोरा नातिमा नगन।
वाउ, कस्तो राम्रो गाउनुहुन्छ क्या है। तपाईँमा नि आउँछ होला नि यस्तो गीत गाउने कला त छ होला, किनभने यो तपाईँहरूको जिनै रहेछ क्या, सबैजना नर्मली गाउने बजाउने त्यस्तो रहेछ है दिदी। ऊ बेलामा जस अब दाउरा घाँस जाँदाखेरि नर्मली गीत त गाउनुहुन्थ्यो होला।
अब त्यति अब दाउरा घाँस चाहिँ हामी यहीँ जन्मेर त्यति गरिएन नानी।
त्यही मेलापात यताउता।
त्यो मेलापात त्यो जमानामा मेलापात जाने गीत गाउने पनि हामीलाई अलिक बन्दी गर्नुभयो बाबुआमाले।
ए ओके, अँ अँ ए
अनि त्यस्तै अब चुप्पो लागेर बाबुआमादेखि अलिकति लुकेर यसो मेलो खन्नु जाँदा हामीलाई चाहिँ एकदम बन्दीमा राख्नुभयो कि।
अँ ए एकदम टाइट।
हजुर, टाइट।
अँ
त्यही कारणले त्यति बेलाको टाइटमा चाहिँ कसको छोरी चेली चाहिँ अब बन्दी टाइट छ, हाई यताउति नहिँड्ने, त्यसको चाहिँ छिट्टै बिहे हुनुपर्ने। त्यही कारणले मेरो 16 वर्षमा बिहे भयो।
ए ओके, अँ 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 अँ
गाउँघरकोले चाहिँ हेर्ने विचार गर्ने, यसको चाहिँ छोरी चेली कहीँ गाएको छैन, हिँडेको छैन, मेलापात गएको छैन, यस्तो केटी छ है भनेपछि केटाले हाल्नुपर्ने बिहे गरिहाल्यो।
अँ ए ओके, तपाईँहरूलाई चाहिँ पुरै टोटल्ली उ गरेर राखेको मन चाहिँ थियो गाउनलाई।
टोटल्ली टोटल्ली गाउँ रहर त अब उमेर आएपछि आइहाल्छ नि, तर अब बन्दी बस्नु पऱ्यो,
गाउनु गुनगुनाउनुहुन्थ्यो होला नि कहिले
गुनगुनाउनु पऱ्यो, यसो कोही कोही बेला यसो छलिएर
गाउनुहुन्थ्यो गोठ जाँदा?
गोठाला जाँदा
गाउनु त थोरै।
थोरै गाउनु पर्थ्यो नि, मार्नुहुन्थ्यो नि त।
अँ
हामी त निकै पहिलाको जमानाको हो।
त्यही त, थोरै ल त्यो बेलाको सुनौँ न।
अब त्यो बेलाको गीतहरू पनि यो बेलासम्म के गर्नु। गोठाला ज्यानले ज्यान घाँसै काट्यो खोलैको काया जल, खोलैको काया जल हो मेरो माया, खोलैको काया जल। के ठुलो रहेछ समुद्र नदी, के ठुलो माया जाल, हो मेरो माया के ठुलो माया जाल। अनि खुटुमा खुटु जुत्तालाई सिउने याकाङको चमारे, खुटुमा खुटु जुत्तालाई सिउने याकाङको चमारे। स्वदेशै बसी विदेशै जान्छु माया जान्न मारे, लै लै माया जान्न मारे।
वाउ, कस्तो राम्रो गाउनु हुँदो रहेछ नि त है।
सुटुनी खुन्न जान्थ्यौँ नानी हामी।
अँ उम्,
त्यति बेला हाम्रो खेती भनेको सुटुनी, सिबल तरुल, कोदो, धान हुन्थेन।
उहुँ, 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 उहुँ,
अनि सुटुनी खुन्यो, सुन्दैछ कि बाउआमाले भन्नु, त्यही खानु, सुटुनी खानु, कोदोको ढिँडो खानु, अनि सिबले खुनेर चियासँग सिबले खानु।
उहुँ। अनि खाना के खानु? सुटुनी खानु? अनि अँ ए ओके,
हामीहरू धेरै पहिला दुःख गरेको हो नानी।
ए ओके।
अनि अर्काको घरमा पनि मेरो त सासू नि थिएन, ससुरा पनि थिएन, जेठाजु जेठानी पनि थिएन।
उहुँ,
म मेरो श्रीमान चाहिँ 6 वर्षको टुरो, म त्यस्तो टुरोसँग बिहे भयो।
उहुँ, उहुँ,
अनि उता घर गएपछि कता घर कता के, काकाको घरमा 2 वर्ष बस्यौँ।
उहुँ, उहुँ,
त्यहाँदेखि म अलिक हुँदैन अब यसरी काका काकीको घर बसेर हिँडौँ भनेर अर्को ठाउँमा गएर अनि कमाएर दुःख गरेर अहिले मेरो झापामा घर छ, खेती छ।
दुःख गरेर कमाउनु भयो। अँ अँ
अनि म चाहिँ यहाँनिर अलिकति माइतीहरूले नै मलाई गाह्रो भयो दिदी, अलिकति यसो एक दुई धुर माटो लिइदिनु भनेर घर सर बनाउनुको लागि भाइहरूले अलिकति माटो दिएर मैले लिएर अनि यहाँ चाहिँ मैले अब यो राई लिम्बूको यस्तै हो, सुँगुर कुखुरा पाल्नु मन लाग्छ।
अँ उहुँ, उहुँ,
मेरो खेतीमा तल एक्लै आमा नबस्नु भन्नुभयो नानीहरूले, माथि ठुलो घर छ दमकमा, त्यो घरमा सुँगुर कुखुरा पाल्ने ठाउँ छैन।
उहुँ, उहुँ,
अनि म चाहिँ लु यहाँ म बस्छु एक दुई दिनलाई, अब तिमीहरू नाता नातिनी उतै पढाउ बस, म यहाँ एक दुई दिन बस्छु, एउटा सानो आउँदा जाँदा बस्ने घर पनि बनाऊ भनेर मैले बनाएको छु।
उहुँ, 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 उहुँ। ए ओके, ल ठिक छ। दिदीले गाएको सुन्नु भएको थियो योभन्दा अगाडि?
हजुर, उहाँले गीतहरू त्यही भन्नुभयो नि अघि, अब लुकेर कहीँ भागेर होइन, अनि धान नाच्ने कार्यक्रमहरू हुन्थ्यो, त्यहाँ पालामहरू गाउनु।
उहुँ, गाउनुहुन्थ्यो त्यो बेलामा गाएको सुन्नु भएको होइन?
अलिअलि पालामहरू गयो, त्यति हो।
कस्तो हुन्छ पाला भने सुनौँ न फेरि एकपल्ट, जुन अहिले दिमागमा सट्ट जुन आउँछ त्यही गाउनु न।
स्पिरिङ फलम रेटै भयो, ए रेटै भयो, आजको दिनैमा भेटै भयो, बत्तीसै राम्रो चुङथुङैको भेटैमा भयो, थुमथुमैको ए थुमथुमैको हा।
ओके, यो चाहिँ के अरे त्यो तपाईँहरूको स्पेसल चाडको बेलामा गाउने हो कि कस्तो?
यो बिहे पूजातिर हजुर त्यसरी सबै।
ए ओके, त्यो बेलामा गाउने। हजुरले चाहिँ यस्तो गीतहरू कहिले ट्राई गर्नु भएन?
हजुर, मैले गीत गाएन यो।
यस्तो खालको चाहिँ गाउनु भएन।
हजुर हजुर
तपाईँ चाहिँ सुरुदेखि नै नारायण गोपाल होइन उहाँहरूलाई फलो गर्नुभयो।
हजुर हजुर
ओके, अब फेरि एउटा तपाईँको तर्फबाट जाओस् न त।
हजुर।
कुबेर दाईको गीत छ कि।
Okay okay.
ला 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 हो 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 हो, मायाले मूल बाटो भुलेछ, नौरङ्गी फुलबारी देखेर। मायाले मूल बाटो भुलेछ, नौरङ्गी फुलबारी देखेर। दिनदिनै मन रोइरहन्छ मेरो तिमीलाई सम्झेर। दिलको चोट झिकिदेऊ भनेर, झिकिदेऊ भनेर।
वाउ, कतिको चकचके हुनुहुन्थ्यो सानोमा, कस्तो स्वभाव थियो उहाँको? टोटल्ली हजुरले हुर्काउनु भएको रहेछ।
त्यस्तो साह्रो चकचक नगर्ने। यो मेरो भाइहरूले त्यस्तो अर्काको अब्जस लिएन, चकचक गरेन। मैले एक दुई शब्द गाली गरेपछि उनीहरू चुप लागि बस्नुहुन्थ्यो।
मुख लाग्नुहुन्थेन कहिले?
अनि मैले आजको दिनसम्म दिदीलाई मुख लागेको थाहा छैन, मलाई पनि दाईहरूले गाली गरेको थाहा छैन।
कति ज्ञानी भाइ।
हामी त्यस्तो गरी बसेको थियौँ पहिला पनि। हामी मेरो दाईहरू 3 भाइ हो, अनि त्यो 3 भाइ दाईले गाली कसरी गर्छ, बुवा आमाले गाली कसरी गर्छ मलाई थाहा छैन।
ओके।
हामी कुटाकुट गर्ने, भाइलाई डक्ने, दिदीलाई हेप्ने, दाईलाई हेप्ने हाम्रो थिएन त्यस्तो।
ए ओके, भनेपछि ज्ञानी हुनुहुन्थ्यो, काम गर्ने, गीत गाउने, उहाँको गीत गाउनु चाहिँ सोख धेरैले बोलाउनुहुन्थ्यो होला उहाँलाई त्यो चाडबाड यस्तो बिहेमा।
चुपचाप ज्ञानी हजुर। चाडबाडमा त अब हजुर, चाडबाडमा त यस्तै लु पूजा छ अरे, आज जागरण बस्नुपर्ने अरे, लु यस्तो अरे। अनि दसैँ तिहारमा चाहिँ अब औँसीको रातिदेखि अब झन्डै झन्डै पञ्चमीसम्म चाहिँ नाचगानको लाग्नुहुन्थ्यो।
त्यो बेलासम्म दाइलाई चाहिँ बोलाइन्थ्यो होइन, जहाँसुकै पनि प्रोग्रामहरू भयो भने दाइलाई बोलाउने।
हजुर हजुर
ओके, अहिले अब दाइ एकदम चर्चाको शिखरमा हुनुहुन्छ। हुन त अझै पनि उहाँको एउटा अधुरो सपना छ, गीत एउटा रेकर्ड गराउनु पर्ने होइन, गीत रेकर्ड गराउनु भएको छैन। I hope अब चाँडै उहाँको गीत रेकर्ड हुन्छ होला होइन।
हजुर
र भए पनि मान्छेले अहिले आएर चाहिँ मान्छेले धेरैले सपोर्ट गर्नुभएको छ, धेरैले मन पराउनु भएको छ होइन, तपाईँलाई कस्तो लाग्छ?
हजुर। अब मलाई त हुन्छ नै होला जस्तो लागिरहेछ। यसो मैले पनि अब यसो राम्ररी यो गर्नु है यो नानी भनिरहेको छु। अब रेकर्ड हुँदाखेरि अब रेकर्ड राम्रो ल्याउनुपर्छ भनेर हौसला चाहिँ हामीले दिइराखेका छौँ।
ओके।
अब राम्ररी नै गर्दै हुनुहुन्छ। अब यो कालमा भए पनि धेरै वर्ष ग्याप बसेर भए पनि अब हौसला चाहिँ हामी दिदी दाजुहरूले पनि दिइराखेको छौँ। म पनि आएको छु यहीँ नै।
ओके ओके, अब अलिकति दर्शकवृन्द म थोरै उहाँको लागि सहयोग रकम पनि हस्तान्तरण गर्न चाहन्छु। यो रकम चाहिँ तिलक दाई हुनुहुन्छ होइन, तिलक वालाहाङ राई भनेको तपाईँहरूकै राईकै कास्ट होइन त, वालाहाङ राई हुनुहुँदो रहेछ होइन, जो चाहिँ है हतुवागढी गापा 2 लुङ्गिन भोजपुर।
झापा होला, लुङ्गिन। ए
ओके, भोजपुरको दाई हुनुहुँदो रहेछ होइन। सो अहिले चाहिँ उहाँ हङकङमा हुनुहुन्छ कि, उहाँले तपाईँको लागि भनेर 15,000 रकम पठाइदिनु भएको छ।
हजुर। ए
त्यो रकम चाहिँ म तपाईँलाई हस्तान्तरण गर्दैछु है त।
उहाँ चाहिँ अहिले युकेमा हुनुहुँदो रहेछ, हङकङमा।
हङकङ 15,000। यो चाहिँ स्पेसल्ली हजुरको लुगाहरू पनि किनेर लगाउनु होला, अहिले लकडाउन भएको भएर होइन, नत्र म आफै पनि ल्याइदिन्थेँ। अब पसलहरू सबै बन्द छ नि त, सो खुल्दैन।
भन्दैछ।
अब यता नजिकै तपाईँहरूको कतै पाउनुभयो भने चाहिँ कपडाहरू किनेर हजुरलाई होइन त्यसमा युज गर्नु होला। यो तपाईँलाई ऊर्जा मिलोस् भनेर उहाँले सपोर्टको लागि यो पठाइदिनु भएको है त।
हजुर।
हस्, उहाँलाई के भन्न चाहनुहुन्छ जसले तपाईँलाई सहयोग गर्नुभयो, सपोर्ट गर्नुभयो उहाँलाई?
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले सम्झेर मलाई यतिसम्म सहयोग गरिदिनु भएछ होइन।
हजुर हजुर
उहाँको पनि प्रगतिहरू उहाँको पनि राम्रो होस्, उहाँलाई पनि चाहिँ सबै उहाँको साथीभाइहरूले पनि उहाँलाई पनि धेरै नै माया गर्नुहोस् होइन।
हजुर। अब उहाँको लागि एउटा गीत गाइदिनु मिठो, तपाईँको भोइस एकदम धेरै मन परेर हो नि त सपोर्ट गर्नुभएको होइन, सो गीत गाइदिनुहोस् उहाँको लागि।
मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए। मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए। तिमीसँग लिनु पनि छ, तिमीलाई दिनु पनि छ, तिम्रो र मेरो हिसाब किताबमा सच्याउनु पनि छ। यही हिसाब भुलेर तिमीलाई या सराप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए।
Wow, thank you. अब हामी अन्तिममा छौँ। दी, के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई, स्पेसल्ली तपाईँको भाइलाई यति धेरै सपोर्ट माया गरिराख्नु भएको छ होइन, तपाईँ के भन्न चाहनुहुन्छ?
अब म मेरो भाइलाई धेरै धेरै दर्शकहरूले पनि मन पराउनु, यसरी नै मन पराओस्, सधैँभरिलाई मेरो भाइको सफल भएर जाओस्, म एउटा आशीर्वाद दिनेछु। सबै विश्वमा मेरो भाइको राम्ररी यसको योहरू चलेर जाओस्, नाम चलेर जाओस्। सबै यसरी देश विदेशमा हुनुभएको भान्जा भान्जी, दिदी दाजुभाइ, दिदीबहिनीहरूले पनि सबैले मन पराउने मेरो भाइलाई होस्। अब यी गाउँठाउँमा भएको इष्टमित्र छरछिमेकहरूले पनि धेरै धेरै राम्रो धन्यवाद दिने होस्। मेरो भाइको यो जो उसले गाएको गीतहरूलाई चाहिँ एकदम राम्रो भएर जाओस् भन्ने म एउटा भाइलाई सधैँभरिको दिन दिनको आशीर्वाद मेरो टक्राउँदैछु।
हस् हस्, thank you. दाइ के भन्न चाहनुहुन्छ?
जति पनि अब दिदीले अब आशीर्वादको कुराहरू होइन, मेरो प्रतिभाहरूलाई चाहिँ अझै अगाडि बढोस् भनेर चाहिँ उहाँले धेरै नै मलाई सपोर्ट गरिराख्नु भएको छ र सम्पूर्ण देश विदेशमा हुने सम्पूर्ण साथीहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद र पत्रकार साथीहरू, मिडियाको सम्पूर्ण कार्यकारिणीहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, thank you so much. Specially Tilak दाई, तपाईँले एउटा यस्तो प्रतिभालाई सहयोग गर्नुभयो, अझै ऊर्जा मिलोस् भनेर होइन, सो धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई यो एपिसोड कस्तो लाग्यो, उहाँको गायकी कस्तो लाग्यो, कमेन्ट गर्न नबिर्सिनुहोला। Thank you so much.